आजको बर्थडेको दिनमा चाहिँ मैले आफूले आफूलाई चाहिँ एउटा बब्बाल गिफ्ट दिन लागिरहेको छु। त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा अब भिडियो कन्टिन्यू हुँदा हुँदै नै देखाउने नै छु, होइन? कस्तो फिल भइरहेछ त तपाईँलाई मेरो बर्थडेको दिन?
रमाइलो भएको छ आफ्नो छोराको बर्थडे।
पहिला चाहिँ हामी भाउजूको चोलो लिन जान्छौँ, भाउजूको चोलो, अनि त्यसपछि दाईको कोट। मम्मी र बाबाको गिफ्ट हो अरे क्या, होइन? बुहारीलाई, बुहारी र छोरालाई। मलाई चाहिँ गिफ्ट दिनु पर्दैन मेरो बर्थडेमा यार, दाई र भाउजूलाई गिफ्ट दिनु। मलाई चाहिँ के हो गिफ्ट? शर्मीजी चाहिँ आउनुभएको छ, शर्मीजी र एरुजी आउनुभयो। ओहो एरु, ओ thank you. मेरो गिफ्ट हो क्या हो? त्यो के हो यो एरु? Thank you so much. अघि अघि नै मैले तपाईँहरूलाई भन्थेँ नि साथीहरू, त्यो चाहिँ म अब लिन जाँदैछु। अब हेरौँ कत्रो छ के छ। ल बुढो म चाहिँ लिन गएँ है मिस्ट्री बक्स। मिस्ट्री बक्स कस्तो हुन्छ। फेरि यहाँ चाहिँ पार्किङ धेरै टाइमसम्म गर्न मिल्दैन। ल हेर्नु, दिनभरि घरै सुतेर बसेर बल्ल ह्याप्पी बर्थडे।
Happy birthday Rusu.
Hello, gym कस्तो भयो त? खै बाइसेप हेरिहाल्नु न त। यस्तो यस्तो गर, यस्तो गर न गर।
Happy birthday to you.
Happy birthday to you.
ल साथीहरू, फाइनली तपाईँहरूलाई मैले भनेको मिस्ट्री बक्स चाहिँ यो हो है। हेलो साथीहरू, this is Rupsan and welcome back to my channel. धेरै पछि तपाईँहरूलाई फेरि भेटेँ मैले मेरो च्यानलमा। अनि आज चाहिँ एकदम स्पेसल डे भएको भएर चाहिँ मैले भ्लग गरेको। मेरो चाहिँ अब कामै यस्तै भइरहेछ कि स्पेसल डेमा मात्रै भ्लग गर्ने, होइन? अनि लाइफमा फेरि खासै त्यस्तो इन्ट्रेस्टिङ पनि केही पनि भएको छैन नि त डेली भ्लग नै गर्नलाई। अनि त्यही भएर चाहिँ मैले डेली भ्लग गरेको छैन। अब हुन त म डेली भ्लगर नै होइन एउटा कुराले त। अनि आज चाहिँ स्पेसल डे किन हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बर्थडे हो। अनि त्यही भएर चाहिँ मैले भ्लग गर्न लागेको। सो यस, बर्थडेमा चाहिँ फर्स्ट टाइम भ्लग गर्दैछ तपाईँहरूको दाइले। दाइ त नभनौँ, सबैको त दाइ होइन होला, भाइ अथवा सोल्टी अथवा एनिवेज जे जे भन्न मन लाग्छ, होइन? अनि त्यही भएर चाहिँ आज म बर्थडेको लागि मैले खास के निकाल्नु गएको थिएँ, अनि बर्थडेको दिन हो आज। अनि त्यही भएर घरमा चाहिँ यसो आजको दिन चाहिँ यसो फ्यामिलीसँग सेलिब्रेट गरौँ भन्ने मेरो एउटा सोच हो। अनि त्यही सोचको साथ म चाहिँ अगाडि बढ्न गइरहेको छु। अनि यस, मलाई चाहिँ यो टी सर्टले कस्तो देखिरहेछ भनिदिनु होला साथीहरू। टी सर्ट भन्न आएछ, सर्टले कस्तो देखेछ भनिदिनु होला कमेन्ट डाउन बिलो। अनि म चाहिँ अब आज यसो बर्थडे भनेपछि सामानहरू त लिन जान नै पऱ्यो, होइन? त्यही भएर चाहिँ सामानहरू लिन जानु आँटेको। अनि त्यसपछि त्यहीँबाट हामी शर्मीलाई पनि पिकअप गर्छु। अनि आजको बर्थडेको दिनमा चाहिँ मैले आफूले आफूलाई चाहिँ एउटा बब्बाल गिफ्ट दिन लागिरहेको छु। त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा अब भिडियो कन्टिन्यू हुँदा हुँदै नै देखाउने नै छु, होइन? अब अरूले गिफ्ट दियोस् नदियोस्, आफूले आफूलाई चाहिँ ट्रिट गर्नुपर्छ अरे कि, because as long as you love yourself, अरू मान्छेहरूले चाहिँ आफै नै माया गर्न थाल्छन्। सो यस गाइज, सबै कुरा प्रिपेयर भइसक्यो। सो यति भन्दै सानो सानो प्रयास गर्दै आफूले आफूलाई खुसी बनाउनलाई, त्यस्तो इन्ट्रेस्टिङ त केही पनि भइरहेको छैन लाइफमा, तर त्यही पनि आफूले आफूलाई मोटिभेट गर्छु म चाहिँ। म चाहिँ खासै त्यस्तो डिमोटिभेट भइहाल्ने खालको मान्छे चाहिँ होइन। सो यस, यही भन्दै म हाम्रो युनिभर्सल चप्पल, मेरो एकदम फेभरेट चप्पल लगाएर फेरि अगाडि बढ्दैछु। अनि मम्मी र म चाहिँ अब अहिले सपिङ गर्न जानु लाग्यो, मेबी भाटभटेनीतिर। अनि अर्को चाहिँ हाम्रो दाई, मेरो जुन दाई हुनुहुन्छ अस्ट्रेलियामा बस्ने, दाईको लागि कोट पनि सिलाउनु दिनु लाग्यो। अनि त्यही भएर चाहिँ हामी जान्छौँ अब मेरो पुन्टे गाडीमा, होइन मम्मी? ल हाई भनिदिनु मेरो साथीहरूलाई। पख्नु है, अँध्यारो आयो। ल यताबाट हाई भनिदिनु ल। कस्तो फिल भइरहेछ त तपाईँलाई मेरो बर्थडेको दिन?
रमाइलो भएको छ आफ्नो छोराको बर्थडे।
बाहिर चाहिँ एकदम गर्मी पनि छ। ल अब बाँकी कुरा त अब जाँदा जाँदै गरौँ ल। अनि त्यसपछि भनेको अरू कुरा भने त्यस्तै हो साथीहरू। आजको दिन चाहिँ यसो रमाइलो गरेर मजेदार तरिकाले मनाऊँ भन्ने कुरा हो है त। तपाईँहरूको लाइफमा पनि के के भइरहेछ कमेन्ट गर्नुहोस्, म पनि हेर्छु सुन्छु। ल ल, अहिले पछि तपाईँहरूलाई त्यहीँ गएपछि भेटौँला। ल हामी चाहिँ फेरि यहाँ एकछिन अड्क्यौँ, किनभने ठ्याक्कै बाबा आउनुभयो अनि बाबा पनि जाने रे, त्यही भएर बाबालाई चाहिँ कुर्दैछु होइन मम्मी? हामी बाबालाई कुर्दै हो।
आउनु।
अनि म जन्मिने बेलामा चाहिँ तपाईँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म? 26।
26 वर्ष हुनुहुन्थ्यो तपाईँ? बाबा कति वर्ष हुनुहुन्थ्यो त्यसो भए?
बाबा त होला नि 33, 34।
33-34 वर्ष भइसक्यो थियो है भाइ, भनेपछि 7-8
अझ बढी, 9 वर्ष अझ बढी हो।
26 वर्ष हुने बेलामा त म ल बाबा हाई भनिदिनु मेरो साथीहरूलाई यहाँ भ्लगमा।
होइन, अझ बढी होला।
ल बाबा पनि आइपुग्नु भइसक्यो। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ साथीहरू, अनि भिडियो हेर्दै गर्नुहोस्। अबको बाँकी भिडियो चाहिँ म एकछिन अलिकति भए पनि टाइम ल्याप्स राखिदिन्छु, अनि कहाँ कहाँ जान्छौँ के के गर्छौँ त्यो त तपाईँहरूले हेर्नु नै हुनेछ।
यतैबाट लग्यो नि हुन्छ।
पहिला कोट सिलाउनु जाने होला नि त, त्यही भएर यो बाटो हिँडेको।
अँ।
साथीहरू हामी चाहिँ आइपुग्यौँ। अनि पहिला चाहिँ हामी भाउजूको चोलो लिन जान्छौँ, भाउजूको चोलो, अनि त्यसपछि दाईको कोट। दाईको कोट चाहिँ साइज अनुसार सिलाउने हो, मेरो साइजको सिलाउने रे। ओ मम्मी बाबा चाहिँ रेडी भएर बसिराख्नु भयो यहीँभित्र। भयो?
आयो।
अँ हो, यही हो कि कलर चाहिँ
यो मिल्छ कि त्यति साइजको?
यो 34को
यो हो 34 भन्नेको।
कुन हो सानो हो? यो मिल्छ जस्तो लाग्छ।
यस्तो छ।
यो मिल्छ, यो त मिल्छ जस्तो लाग्छ।
त्यो चाहिँ के हो मम्मी? ए यो त
यो त हामीले
त्यो त हाम्रो
हामीले ल्याएको है।
ल्याएको, यो अर्को।
ए यस्तो जाली हालेको हुँदो रहेछ होइन लेडिजहरूको चाहिँ। हामीले चाहिँ उतै चुज गर्दैछौँ। अब बहिनीहरूले साइज हेर्दैछ। मम्मी र बाबाको गिफ्ट हो अरे क्या होइन, बुहारीलाई, बुहारी र छोरालाई। मलाई चाहिँ गिफ्ट दिनु पर्दैन मेरो बर्थडेमा यार, दाइ र भाउजूलाई गिफ्ट दिनु। मलाई चाहिँ के हो गिफ्ट?
मेरो बर्थडेमा केक।
के अरे कि। ल हामी चाहिँ ठ्याक्कै यहाँ न्यु रोडमा बाहिरपट्टि छौँ, बसिरहेछौँ।
अस्ति नै हामीले उता लगेको त्यो उयो हुन्छ नि,
यो त बच्चाहरूको जस्तै है कपडा।
होइन, आमाको लागि हो, भाउजूको लागि।
ए यहाँ चाहिँ यो अलिकति यस्तो भएको भएर चाहिँ हामीले अर्को पिस लिन लाग्छौँ साथीहरू। बहिनीहरूले चाहिँ खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ लट्स अफ भेराइटी पाउँदो रहेछ ढाकाको चाहिँ, ढाकाको कम्प्लिट सोल्युसन रहेछ।
उता नि छ, उता
कता? यहाँ यता पनि रहेछ, ए यता केटाहरूको पनि रहेछ। यहाँ केटाहरूको आस्कोट सास्कोट सबै लामोवाला कोट, ढाका टोपी, रुमाल सुमाल सबै पाउँदो रहेछ अकेजनको लागि त। अनि त्यही भएर चाहिँ हामी यहाँ हिजो पनि हेर्न आएको थियौँ, अनि त्यही भएर आज चाहिँ ठ्याक्कै लिन आएको। भनेपछि त मेरो त्यो उस पनि कोट पनि यहीँबाट हुन्छ होला नि त, त्यो शिशिरको कोट मेजरमेन्ट।
अँ, सिलाउन यहाँ त सिलाउने मात्र त छैन है यहाँ।
अँ
यहीँ सिलाउँदैन त।
ए त्यसो भए त यहीँ मेजरमेन्ट दिए भइहाल्यो, किन तल गइराख्नु त
अँ, हुन्छ।
हुन्छ भइहाल्यो नि, जहाँ सिलाउने सिलाउनु त हो नि।
है। ल
हजुर,
अँ कपडा छ। ल भनेपछि सबैको सोल्युसन यहीँ भयो, उता टाढा गइराख्नु परेन।
हिजो हामी यहीँ आएको कपडा हेर्नु अलिक मिलेन। आज हिजो ब्लाउजदेखि एउटा ब्लाउज हेर्नु।
ए बच्चाहरूको पनि हुँदो रहेछ। ए यो त ठुलो मान्छेको सबै कपडाहरू यस्तो यस्तो नि पाउँदो रहेछ, लेहेङ्गा टाइप्स। सिलाएर चाहिँ अलिकति कपडा बढी भएको हुनाले चाहिँ हाम्रो मम्मीले पनि त्यस्तै सिलाउने रे। अब मम्मी पनि अस्ट्रेलिया जाने जस्तो छ, एकैचोटि त्यही लगाएर रे। अर्को एउटा ब्लाउज पनि सिलाउनु पर्ने भयो। बा तपाईँको त छैन नि त फेरि कोट, त्यसो भए तपाईँ नसिलाउने?
तैँले गुजरातबाट ल्याइदिएको होइन?
3 मिटर छ अरे, तपाईँलाई पनि पुग्छ भने सिलायो भयो नि त।
के
बाबालाई पनि सिलाउने हो कि भनेर सोधेको कि।
तैँले गुजरातबाट ल्याइदिएको होइन मलाई?
अँ बाबालाई त मैले गुजरातमा।
यो भयो भने जाडो साह्रो पनि लाउनुहुन्छ कि।
तपाईँ अब बर्थडेमा पुग्ला जस्तो छ, बर्थडेमा ठिक्क हुन्छ कि होइन, ट्रेनिङ हुन्छ फेरि बाबुको।
अँ, कसो गर्नु?
ल मेजरमेन्ट पनि भ्याइयो मम्मीको। अब हामी यहाँबाट निस्किन्छौँ, अनि त्यसपछि जान्छौँ एउटा सामान लिन। हाम्रो चाहिँ धेरै नै सामान लिन अझै, किनभने भाटभटेनी गएर त्यो के अरे त्यो आज खास बिबिक्यू खाने प्रोग्राम हो हाम्रो। अनि बिबिक्यू खानालाई चाहिँ त्यो बर्नर चाहियो। खोइ उता हेर न, ए उता कागको गुण रहेछ यार। त्यहाँ कागले आफ्नो बच्चालाई खानेकुरा खुवाउँदै थियो, मैले यस्तो पोइन्ट गरेको त भाग्यो, डराएछ क्या हो। त्यसै पनि ओ यहाँ त पुरै गाँजाको खेती रहेछ त्यहाँ भन्ने कि बस्टै हान्दिनँ कि। अन्त वाइल्ड विडै विड फले रहेछ नि त साथीहरू। कसको जग्गा हो यो? विडै विड फलेछ। अनि मैले के भन्दै थिएँ भने त्यही त, अब हामी चाहिँ यहाँबाट फेरि भाटभटेनी जानु छ, किनभने बार्बिक्यू खाने भनेको। अनि बार्बिक्यू खाएपछि त्यो सर्मीसँग चाहिँ एउटा त्यो ट्याक्क अटोमेटिक गर्नेवाला उस छ कि barbecue set, Korean barbecue set. अनि त्यो गर्नलाई चाहिँ त्यो बर्नर चाहिने हुन्छ। बर्नर चाहिँ त्यो ग्यास सकिसक्यो उसको, अनि ग्यास हामीले फेरि छुट्टै किनेर लैजानु लाग्यो। सो या गाइस त्यही नै हो।
अब बुढो भइसक्यो, खासै बर्थडे मनाउनु त अब के नै छ र होइन, त्यस्तो खत्रै मनाउने भन्ने सोच त होइन, तर यसो फ्यामिली टाइम रमाइलो गरौँ भनेर मात्रै हो। यहाँ ड्याब पनि हानेर रहेछ मार्समेलोले। तपाईँहरूलाई कतिको थाहा छ यो मार्समेलो भन्ने को कसले चिन्छ? पहिला एउटा डिजे थियो कि मार्समेलो भन्ने, त्यसको रहेछ। यहाँ एउटा फुल पनि रहेछ। के यो घरमा त आर्टिस्टै बस्छ क्या हो। विड स्विड छ साइडमा, माथि कागको गुँड छ, यहाँ मार्समेलो छ, आर्ट गरिरहेको छ, खतरा मान्छे बस्छ जस्तो छ यहाँ। सो या त्यही हो गाइस। अब हामी यहाँ मम्मीको मेजरमेन्ट सबै सकाएर निक्लिहाल्छौँ भाटभटेनीतिर, अनि त्यसपछि अरू के के हुन्छ देखाउँदै गरौँ ल। ल सामान पनि लिएँ।
देउराली होटल। ए त्यहीसँगै हो। ए
विष्णु चन्द्रे।
ल।
पहिलेदेखि चिन्नुहुन्छ?
पहिला हामी त्यहाँको एयरपोर्टमा त घरै सँगै। अहिले हाम्रो
ल आन्टी गएँ है, thank you. ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, अझै लङ वे टु गो, धेरै टाढो पुग्नु छ अब चाहिँ।
अब यसो यताबाट फेरि हिटाची कम्प्लेक्स आएर साग लिएर
ए साग उता लिन जाने फेरि?
साग लिँदै जानु।
ए ल ल ल ल साथीहरू अब एकछिनमा भेटौँ ल। फेज 2 हामी चाहिँ अहिले भाटभटेनी आयौँ, किनभने त्यो ग्यास लिन, ग्यासको सिलिन्डर ब्युटेन ग्यास कतिवटा चाहिन्छ होला मम्मी? कतिवटा चाहिन्छ बाबा? यताबाट जाने हो, यहाँ डब्बाबाट डाइरेक्ट माथि, त्यहाँ अगाडि हिँड्नुपर्छ अलिकति भए पनि, सिधै डब्बामा माथि।
डाइरेक्ट लिफ्टबाट जाने भनेको।
अँ लिफ्टबाट गएपछि सिधै त्यहीँ पुग्यो नि त, अलिकति नै हिँड्नु परेन। हिँड्न भनेपछि अल्छी भइदिएको एकछिनको लागि। कतिवटा भए पुग्छ बा हामीलाई? कति 2 घन्टा त हुन्छ होला होइन? खाइन्छ हामीले 2 घन्टा जति। 1 घन्टा भन्छ कति, दुईवटा तिनवटा, दुई तिनवटा क्यान लगाइराख्नु पर्ला होइन?
मलाई खै कति जान्छ मलाई जान्छ।
सक्यो भने झ्याउ हुन्छ।
तिनवटा तिनवटा लैराख न।
चुलो छैन।
सर्मीसँग छ कि सर्मी लिएर आउनु
अरू पछि त
ल।
कतिमा हो?
वानमा हो क्या हो? वान थिच्नु त। 1 नम्बर लिफ्ट माथि चढेर हामी जाँदैछौँ। रुप्सन थकाली जन्मेको थियो भने त्यही भएर तपाईँहरूले हेर्न पाउनु भयो मलाई युट्युबमा। अहिले म नजन्मेको हेर्न पाउनुहुन्थ्यो।
मान्छेले वर्ष भन्दैन उसले चाहिँ।
ए अब मैले किन भने होला है, भन्नुहुन्थ्यो नि। ल ल अब चाहिँ यहाँबाट चाहिँ म भ्लग गर्दैन होला, किनभने मलाई यहाँबाट अलिक भ्लग गर्न बिघ्न लाग्छ।
माथि आयो हामी।
यही हो, यहाँबाट अब सिधै गएर अहिले पछि डाइरेक्ट देखाउँछौँ। एउटा गल्ती भएछ, किनभने त्यहाँ चाहिँ होइन रहेछ ब्युटेन ग्यास पाउने, माथि पो रहेछ होइन है? माथि फ्रिजहरू टिभीहरूको सेक्सनमा रहेछ, हामी चाहिँ तलको सेक्सनमा गएको पाएन। त्यो त्यहाँ चाहिँ तल चाहिँ भाँडाकुँडाहरू अनि यताउति अरू मात्रै पाउँदो रहेछ। त्यहाँ बर्नर त पाउँदो रहेछ होइन, बार्बिक्यू सेट त पाउने, तर ग्यास नपाउनु रहेछ।
ग्यास पाउँदैन।
त्यही भएर अब चाहिँ हामी माथि जाँदैछौँ टप फ्लोरमा, टप भन्नाले फोर्थ फ्लोरमा। सरर र फेरि चढ्नु। ल 1 2 3 गो। एकजनाको त्यस्तोमा तुना अड्केर भित्रै खुट्टा गएको देख्नुभयो मैले तपाईँले? एउटा इङ्ग्लिस फिल्ममा देखाउँछु कि खुट्टै भित्र छिर्छ।
देखेको छैन। बरु आइहरू लोटेको झोला समाएको देखेको त्यति देखेन।
जनकपुरमा त भाटभटेनी पुरै प्याक हुन्छ अरे, अहिले गर्मी भएर एसी खानालाई मात्रै पनि जान्छ अरे जनकपुरमा त, जनकपुरमा। ल अब चाहिँ हामी यो भित्र छिर्छौँ, यहाँ पनि पाएन भने चाहिँ गाह्रो छ है साथीहरू, पाउँछ होला। ल हाम्रो हन्ट चाहिँ सफल भयो, हामीले फाइनली ब्युटेन ग्यास चाहिँ भेट्यो। मम्मी बाबाहरूले चाहिँ ओभन पनि हेर्दै हुनुहुन्छ। यो पनि राम्रै हुन्छ आइएफबीको नि होइन?
34,900।
ए ओइल फ्री कुकिङ रहेछ नि त त्यसमा, ऊ त्यसमा त्यही एयर फ्रायर जस्तै कि, एयर फ्रायरै छ त घरै।
कुनमा? त्यसमा सानो भयो
यहाँ अरू पनि रहेछ, प्यानासोनिक, एलजी के के हो।
51,190।
यस यो चाहिँ भेटियो खोज्न आएको चिज।
एलजी एलजी पनि हेरौँ न। अब
फ्रिजहरू बवाल बवाल छन्, फ्रिजहरू हेर्नुभयो तपाईँले उताको साइडमा।
हेरौँ न। अब घर खरिद त हामी किन्नै पर्छ त्यो।
र हामी चाहिँ अहिले ग्रोसरी हन्टमा छौँ। ओहो यो साग भेटियो होइन?
म त्यो यहीँ पाउँछ होला भनेको।
अँ राम्रै रहेछ। कतिवटा लाने?
तिनवटा
दुईवटा भए पुग्छ कि तिनवटा?
तिनवटा त चाहिन्छ।
ल तिनवटा हालिदिउँ न चाहिने जति। काँक्रा पनि लाने हो? काँक्रा पनि रहेछ नि त।
काँक्रा घर छ होला।
ए हो, खुर्सानी रहेछ। ओ यति सानो, यति सानो त कसले खान्छ?
एउटा ठुलो एउटा सानो।
ओ आँप कति सस्तो हो आँप।
जम्मा 77 रुपियाँ त। ए, काँचो रहेछ है, काँचो म्याङ्गो रे।
यति भए पुग्दैन, यो ठुलो छ, यो सानो।
दुइटा खै तपाईँलाई अड्कल होला नि त्यो त, मलाई भन्दा। मैले आँप पाकेको पनि लान खोजिरहेको थिएँ, यतापट्टि छ होला। म्याङ्गो दसैँ कच्चा आम रहेछ। यो काँचो हो कि पाकेको हो यार, कन्फ्युज भयो। लैजानु पर्ला त्यही पनि। यो पनि लानु पर्ला, पाकेको जस्तो खकेर छाम्दा त गिलो गिलो खकेर होइन है। ल
पाकेको
अँ ल, अब कोक सेक्सनमा जाउँ।
छाम्दाखेरि पाकेको।
एउटा डाल्डा हाले।
ए ल ल, अब कोक सेक्सनमा
डाल्डा पाकेर दुइटै हाल्यो हुन्छ। डाल्डा दुइटै हाल्नु।
हाल्नु नि त, हाल्नु त।
डाल्डा त छ, चाहिन्छ।
अब कोक सेक्सनमा गएर कोक र के लाने हो? फेन्टा पनि लाने हो? कोक फेन्टाहरू त तर बोक्न पर्छ, लास्ट गरौँ हुन्छ यार। मैले चाहिँ खास कोल्ड ड्रिङ्क्सहरू चाहिँ बाहिर लिन्छु, किनभने एकदम गह्रुङ्गो बोक्न मन लाग्दैन क्या खासै। कोक कि पेप्सी? ल कोक it is.
अस्ति के अरे भन्दा मम्मीले खाने भनेर त्यो जाममा लगाएर।
हजमोला चाहिँ एउटा यो पनि देखेँ मैले यहाँ, नयाँ फ्लेभर रहेछ, यो लानु पर्ला किनभने अहिले बार्बिक्यू खाइन्छ, मोटो मोटो हुन्छ।
चाहिन्छ होला नि अहिले कागती त होइन?
खुर्सानी खुर्सानी त छ है।
खुर्सानी त बरु त्यहाँ साग त्यतै कताबाट बाहिर।
ए ल, कुन साग? बाहिरको? बाहिरको त त्यहीँबाट ल्याए पनि हुन्छ भित्रै। ल यति भएपछि हाम्रो आजको ग्रोसरी हन्टिङ पनि सकियो। गोलभेडा ए ल लु, त्यो तपाईँले खाने त्यो लेमन क्र्याकर छ नि, त्यो छ ऊ त्यहाँ अगाडि, बाई वानमा, बाई वान गेट वानमा लिने हो। मम्मी फेरि बाई वान गेट वानमा आएको छ लेमन क्र्याकर भनेको एक्साइटेड भएको मम्मी चाहिँ। लु लु, अब त्यहाँबाट पनि हामी निस्केपछि भेटौँला, किनभने मलाई भित्र चाहिँ भ्लग गर्न एकदम लाज लाग्छ कि मान्छेहरूले हेरे जस्तो लाग्छ, त्यही भएर चाहिँ म अब भ्लग गर्दिनँ भित्र। सबै सामान लतारेर हामी चाहिँ तल जाँदैछौँ लिफ्ट कुर्दै, होइन मम्मी? कस्तो छ? मिठो रहेछ यो? गुलियो गुलियो छ कि कस्तो? कफी जस्तो छ? मेरो चाहिँ यो हो बादाम सेक। बाबाको चाहिँ के हो खै देखाइदिनु। लेमन फेन्टा बाले खाएरै छोड्यो लास्टमा। मलाई चाहिँ खासै मिठो लाग्दैन त्यो, त्यही भएर मैले चाहिँ यो लिएँ। कफी खानु लाग्यो, मम्मीले कफी खाँदैन, आफू चाहिँ कफी खान्छ फेरि। कफी है यो चाहिँ कि चक्लेट हो? ल अब यो सबै सामान लियौँ, अब हामी चाहिँ शर्मीलाई लिन जान्छौँ। शर्मी चाहिँ घर कुरेर बसेछ होला। अब यतैबाट हामी जान्छौँ, अनि त्यसपछि further story you will already know. छिटो आउनु। म चाहिँ शर्मीको घर आइसकेँ, शर्मीलाई लिन। शर्मी रेडी भयो कि भएन? ओए ऊ त्यहाँ सिजु देखिरहेको रहेछ, शर्मीको खुट्टा अनि सिजुलाई हेर्नु न, त्यहाँ टलेर बसेको ऊ। देख्नुभयो होला है तपाईँहरूले, सुतेर ढलेर बसेको सिजु त। यस, आजको दिन चाहिँ एकदम लङ डे भयो यार। बिहानैदेखि हिँडे हिँड्यो, बिहान नि मन्दिर सन्दिर गएर, मन्दिर भन्दा नि बिहान बाह्र साह्रै गएर यताउति गरेर आएको हो तालमा। बिहानको चाहिँ मैले भ्लग गर्न पाएन कि, किनभने बिहान निन्द्रामै थिएँ, भ्लग गर्न मन थियो तर बिर्सिरहेको रहेछु कि, अनि झ्याप्प बिहानको चाहिँ भ्लगै गर्न पाएन राम्रोसँग। त्यसैले शर्मीजी चाहिँ आउनुभएको छ, शर्मीजी र एरुजी आउनुभयो। ओहो एरु, ओ thank you, मेरो गिफ्ट हो क्या हो? त्यो के हो यो एरु? यो के हो माथिको? ओ my God, gift हो के हो यो? यो यहाँ राखिदिनु पऱ्यो एकछिन है त, म भ्लग गर्दै थिएँ यार। ल तैँले भ्लग गर, म चाहिँ समात्छु यो। हेलो भन्दैछ आफ्नै आफू देखाउनु
Hello. Happy birthday to you.
Oh my God, too much thank you.
This is the त्यहाँ लेटर पनि छ, पढ न।
यो अहिले हेरिहाल्ने हो?
यता।
अझ हेर, देखाइदेऊ त हेरु यो। एभ्री टाइम you के हो यो?
You smell?
You smell this, you think of me.
You will think of me.
You will think of me. I love you, my bestie, my man, my world. I don't know what would I do without you. Happy birthday, my love. एरुले सिकाए जस्तो छ लेख्न।
टिस्युमा होइन।
चुप्पा खाइदिनु पऱ्यो।
बास्ना गर न,
डेन्जर बास्ना।
पर्फ्युम रहेछ त।
ल, thank you so much. भित्र आउनुहोस्, हग गर्नु पऱ्यो तपाईँलाई। भित्र आउनुहोस्। Thank you Eru for recording my video. ल, सबैले एरुलाई पनि एडभान्समै ह्याप्पी समर भन्नु होला।
खै यो ढोका खोल यहीँ। आऊ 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 बाहिर एकछिन।
ह्याप्पी समर holidays. निस्किने नै हो। Oh my god, too much.
यसले खिचिदिन्छ। ल्याउ ल्याऊ।
Too much.
Happy birthday.
ल, thank you so much.
उचाल्दै।
मैले उचाल्न सक्दैन होला यार बरुलाई।
हेरे हेर्नु, अलिक टाढाबाट म उचालिदिन्छु।
सक्दै उचाल्नु।
Happy birthday. अड्किएँ म।
उचालेको क्रिन्ज कन्टेन्ट, एरुलाई क्रिन्ज फिल भयो। ल जाऊँ।
ल बाई बाई।
ल, Thank you Eru. बाबुहरूलाई भाउजूहरूलाई पनि thank you भनिदिनु है।
बनाउने अब बनाउँदै हो।
अँ ल जेनी, मेरो भ्लगमा हाई भन्दै बरु, मेरो भ्लगमा पहिला आउँछ जस्तो हाई भन्दै। ओ नाइस। ल ल बाई एरु।
के रे जेनी?
भ्लगै बनाउनु अरे बिचरा।
के रे?
शर्मिल चाहिँ खास भ्लग किन नगरेको भने ऊ बिचमा बिरामी भएको थियो। बिरामी भएपछि चाहिँ उसले हल्का भ्लग गरेन कि। अब बिरामी हुँदा हुँदा नि भ्लग गर्न खाना यताउति जान नि मिल्दैन नि त, त्यही भएर उसले नगरेको खास होइन। अहिले चाहिँ रिकभर भइसक्यो, लगभग फुल्ली रिकभर भइसक्यो अहिले त। अब चाहिँ गर्छु उसले ब्याक टु ब्याक। मेरो बर्थडे पछि ब्याक टु ब्याक गर्छु भन्थ्यो कि अरे। अब गफ हो कि साँच्चैको हो त्यो त एकैछिनमा थाहा हुन्छ।
Happy birthday to you.
खै त यो पछाडि ए पछाडि राखिदेऊ न त्यो।
मैले मेरो भ्लगै नबोलिकन स्टार्ट गरेको थिएँ।
अँ
तिम्रो म तिमीलाई देखाएपछि बल्ल बोल्छु भनेर।
ए अब चाहिँ बोल्ने हो बल्ल। लु अँ राम्रो छ।
मन पर्यो। ब्लुममा गएको रोजेसहरू अलिक सिजनमा रहेछ नि त फ्लावरको, सबै ठाउँमा सुकेको।
ब्लुम.कममा। अँ गर्मी भएर है। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। यहाँ बिचमा चाहिँ एउटा सामान लिन है मैले अघि नै म तपाईँहरूलाई भन्थेँ नि साथीहरू, त्यो चाहिँ म अब लिन जाँदैछु। अब हेरौँ कत्रो छ के छ। खासै ठुलो त छैन, लान मिल्छ। एकजनाले नै भनेको थियो स्कुटरमा गयो भने लान मिल्छ भन्थ्यो कि। अब हेरौँ कस्तो हुन्छ।
मिस्ट्री बक्स यहीँ खोल्ने हो तिम्रो उसमा?
ल अब चाहिँ हामी खोल्दैन। तिमीलाई कसरी थाहा भयो?
तिमीले अघि भनिसक्यो,
ए सबले थाहा पाइसक्यो। सेट झ्याउ भयो।
सबलाई भनिसक्यो नि।
तपाईँहरूलाई पनि थाहा हुन्छ, तर त्यो भित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा हुन्न अरे कि। उनीहरूले नि 20-30वटा बक्स बनाउने अरे, अनि ऱ्यान्डमली जे पर्छ पर्छ अरे। आइफोन साइफोन पनि हुनसक्छ अरे भित्र, छ अरे कि साँच्चै कि।
आइफोन त खै हेरौँ।
अब हेरौँ के के पर्छ है। यो आफूले आफूलाई ट्रिट हो कि त्यो, अरूले माया गरोस् नगरोस् आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ साथीहरू। त्यही भन्दै हामी अगाडि बढ्दै।
तिमीलाई त मैले धेरै गर्छु।
अँ उसले त गरिहाल्छ, उसले त गर्नै पऱ्यो नि, मैले पनि गर्छु नि त, त्यही भएर होला नि।
हिजो रिसाएको बेसी साह्रो फोन नि नउठाउने कस्तो
ल साथीहरू यति नै हो, अहिले पछि भेटौँ ल। ल बुढो म चाहिँ लिन गएँ है मिस्ट्री बक्स। मिस्ट्री बक्स कस्तो हुन्छ फेरि। यहाँ चाहिँ पार्किङ धेरै टाइमसम्म गर्न मिल्दैन, बिल्डिङ सिल्डिङ बन्दै रहेछ। म झ्यापझुप गएर लिएर आइहाल्छु। ल यो चाहिँ लिएँ साथीहरू मैले, के हो चाहिँ अझै थाहा छैन। मिस्ट्री बक्सको चाहिँ हालत खराब भइसक्यो रहेछ, पचाक र पुचुक भएर फुटाल्दी पनि सकेको रहेछ यार। मिस्ट्री बक्सको हालत खराब छ, हेर न यहाँ मिस्ट्री बक्सको हालत सब खोलिदिइसक्यो रहेछ यार है।
के
एउटै स्क्याम भएन, हेर न सब खोलिदिइसकेछ कि। तर नहेरौँ अहिले, अहिले पछि हेरौँ।
दराज छ, मिस्ट्री बक्स भनेर लेखेको हुन्छ होइन र?
अँ पछाडि राखिदियो त्यो पनि, अहिले पछि हेर्छौँ हामी।
दराज रे। ल
अब एकचोटि यो भिडियो पनि म त्यो पठाइदिने मान्छेलाई पनि पठाइदिन्छु है, केही निकालिदिएको हुन पनि सक्छ अथवा ब्रोकेन हुन पनि सक्छ नि त। सो यस गाइज, अब हामी लाग्छौँ होइन।
मिस्ट्री बक्स रे।
एक्साइटेड छौ? छैन होला होइन त्यो देखेपछि त। ल ल ल अहिले पछि हेरौँ ल।
1 hour later.
ल हेर्नु, दिनभरि घरै सुतेर बसेर बल्ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे रुसु।
हेर त यसको त यस्तो छ,
म नाइट ड्युटी गरेर आएको त्यो भर्खर।
हेर्नु भयो यसको हालत यस्तो छ, के गर्न सकिन्छ यसलाई?
ह्याप्पी बर्थडे Rusu, love you Rusu. Rusu.
ए नयाँ छ त बुढो यो त।
यो खोलेकै थिएन नि।
ए ब्रान्ड। Phase 2 of shopping. शर्मीले चाहिँ फेरि यो करेन्ट सरेन्ट निनाकै ससेज खाने रे फेरि, अनि त्यही भएर हामी चाहिँ फेरि यहाँ आयौँ। निनाको तर मिठो त मिठो हुन्छ। अघि चाहिँ हामीले ससेजहरू लान बिर्सेरहेछ कि, त्यही भएर हामी चाहिँ फेरि फर्कियौँ। बाबाले चाहिँ बियर सियर हेर्दै हुनुहुन्छ।
यसमा यो एउटा फ्री हो क्या?
अँ इनर्जी ड्रिङ्क फ्री।
एनर्जी हो।
अँ अर्नामा होइन होइन, म चाहिँ कोक लिन जानु लाग्यो। कोक चाहिँ यहाँ छ होला। ए यहाँ कोकै नरहेछ यार।
कोक पनि नपुग्ने भयो, सो कोक पनि एक्स्ट्रा लानु लाग्यो हामीले, किनभने अघि नै हामीले खायो अलिकति। म चाहिँ यतापट्टि यसो वाइनहरू पनि हेर्नु पर्यो। गसिप्स, ए अस्ट्रेलियन वाइनहरू। हार्डिज पनि रहेछ यार। हार्डिजमा चाहिँ म एकचोटि गएँ जस्तो लाग्थ्यो यार दाईहरूसँग। लिन्डेमान्स वाइनहरू चाहिँ मलाई आजकल अलिकति रमाइलो लाग्छ, स्वाद मिठो फाल्छ नि त वाइनले, त्यही भएर ठिकै लाग्छ। त्यस्तो ड्रिङ्क चाहिँ गर्दिनँ म, एकदम ड्रङ्कर्ड चाहिँ होइन, तर जस मिठो चाहिँ लाग्छ भनेको। ल भयो, कुन भयो त्यही? ए ल हाल्नु नि त, हाल्नु। ल यति भएपछि हाम्रो सपिङ कम्प्लिट। अब चाहिँ हामी यहाँबाट फेरि लाग्छौँ अनि घर गएपछि भेटौँला।
हेलो फ्रम रुप्सन दाईको भ्लग। Hi hello, Rupsan दाईको छोरी हो तिमी? रुप्सन दाईको छोरी हो तिमी? अल्फाको नाक जस्तो तिमी लाम्चो लाम्चो। मुस्कानजी यहाँ, अञ्जलीजी यहाँ हुनुहुन्छ। आन्टी हजुरको छोराको भ्लग हो। अङ्कल, अङ्कलको खतरा डाइनिङ टेबल। उहाँहरू सन्ध्या दिदी चाहिँ यहाँ गर्दै हुनुहुन्छ।
खाना मजा आउँछ यो।
Picnic table रे, picnic table. Picnic table.
Chicken है खाने।
तर पोक छोयो भने नि केही हुँदैन यसले।
हेलो, समीम आयो।
हेलो समीप दाई।
के रे?
यहाँ जिस्कै जिस्कै साँच्चीकै।
चिकन पनि छ।
आमे आमे आमे, फुचु फुचु उठेर आउने है।
रिङ लाइट पनि
हेलो, जिम कस्तो भयो त?
रमाइलो भयो।
खै बाइसेप हेरिहाल्नु न त।
छैन छैन छैन, बिल्ला बिल्ला।
यस्तो यस्तो गर, यस्तो गर न गर। ओए ओए।
के अरे हजुरको भन्छ तार जोड्ने खालकै हो।
मेरो होइन कि उनीहरूले।
के चाहिँ रिङ लाइट मसँग छ।
त्यो मेरो हो क्या। जाऊ न।
उस लिएर आउँला नि त नत्र।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rupsan Dai.
अब त लाज लाग्दो रहेछ यार, happy birthday to you भन्नु।
Happy birthday to you.
बाबाले
Happy birthday. Thank you.
Happy 50th birthday.
50 minus 30 21 हो।
अब त बुढो
मम्मीलाई सोध न, मम्मी।
मम्मी कति वर्ष?
21 भयो अरे कि? भयो रे के अरे?
जबरजस्ती कि?
अब सानो।
अँ, यो चाहिँ काटिदिन्छु है।
ला पानी पऱ्यो। अलिक ठुलो ठाउँ पायो।
सबै खान्छ।
रेनकोट छैन?
छैन क्या?
यहाँ छ रेनकोट
ल यो ट्राई गर, डेन्जर छ यो।
वाउ, कस्तो
समिप दाइ।
होइन, पहिला शर्मिला खोलो।
ए जाऊ कि के हुन्न, जाऊ।
पहिला शर्मिला खोल, पहिला शर्मिला खोल।
खास शर्मिला खोला क्या पहिला।
होइन कि?
के हुन्न कि, जाऊ जाऊ जाऊ।
आऊ कि बाबाले पनि शर्मिला खुला
बाबाले
होइन।
भन्नु।
खुलाउँछ कि त्यसलाई।
ल।
ल ल ल, यसरी ल।
उनीहरूले
आज ट्विनिङ पनि भएको रहेछ सासूबुहारी।
उमेरले त सबै ठुलो।
ए ए नि।
ए ट्विनिङ गरेको नि त।
सासूबुहारी ट्विनिङ भएको रहेछ।
पानी पऱ्यो अब।
ठुलो आयो पानी त।
पानी पऱ्यो ल।
उ त्यो ग्यास, उ त्यो ग्यास, उ त्यो ग्यास।
ए जानु सानो ठुलोहरू है।
ल।
मन परेछ केक भनेपछि म त एकछिन यहाँ खुवाइदिइहाल्छु सबैलाई।
मिठो रहेछ यो। ब्राउनी है, स्वामीले ल्याएको होइन?
अँ
प्लिज चाकु प्लिज।
अघि ब्राउनी त मलाई पनि कस्तो मन।
अब पानी आएको त राम्रो हो रे कि।
फेभरेट ब्राउनी। ओ
जाऊ कान्छी।
मुस्कान सानो हो र खास, मुस्कान ठुलो होला नि अञ्जली भन्दा।
अञ्जली सबभन्दा ठुलो हामी तिनजनामा।
ए हो,
म भन्दा पनि।
ह्याप्पी बर्थडे दाइ, खाना सबै खानु।
Thank you.
यही त मेरो हिडन ट्यालेन्ट।
अन्जली दिदी, अञ्जली दिदी।
ह्याप्पी ए यही हो मेरो हिडन ट्यालेन्ट।
कुकुरलाई पनि सानो।
सबभन्दा ठुलो तर सबभन्दा
ल के भन्ने हो भन्नु त अब।
एकदम खुसी लागिरहेको छ, बवाल खुसी लागिरहेको छ।
के भइरहेको यहाँ?
स्वप्निल भाइ पनि आइसक्यो अनि हाम्रो rich Miju is also here.
तर हस्कीलाई चाहिँ भोक लाग्छ क्या।
मिजुको गिफ्ट रेकर्ड भएन यहाँ छिटो।
मिजुको गिफ्ट यो हो, तर यो चाहिँ शर्मीको एकाउन्टमा आउँछ अरे कि।
शर्मीको भ्लगमा हेर्ने।
उसकोमा अनबक्सिङ भइसकेको थियो अरे।
ए
अब मेरो र सुप्रिया।
मेरो चाहिँ अब एउटा अर्को अनबक्सिङ हुनु बाँकी छ।
के हो?
यो चाहिँ मैले आफूले आफूलाई सेल्फ गिफ्ट गरेको कि, love yourself before anyone else does भने जस्तै। अहिले पछि देखाउँछु त्यो चाहिँ।
ल
मुस्कानलाई पनि सोध्दैन कस्तो फिल भइरहेछ भनेर।
कस्तो फिल भइरहेको मुस्कान?
बबाल।
Thank you वाला केकको डिजाइन चाहिँ मुस्कानको थियो अरे कि, मुस्कानको कन्सेप्ट हो अरे।
छायाको जिम्मा कसरी लिनुमा, संसार छाडी हिँड्ने बाचा नदेऊ न, सुरु सुरुमा त यस्तै त हो नि, जिन्दगानीको रितहरूले यसै उसै हामी
तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
लागि हो भने ज्यानै दिदेऊला। वर्षायामको धरतीले नआउने जस्तो मेरो मन, नआउने जस्तो मेरो मन चिर पार्यो। उसको रूपको करौतीले।
ल साथीहरू, फाइनली तपाईँहरूलाई मैले भनेको मिस्ट्री बक्स चाहिँ यो हो है। मिस्ट्री बक्स चाहिँ यो हो होइन, तर मैले अर्डर गर्दाखेरि चाहिँ बक्स राम्रै थियो जस्तो लाग्थ्यो, तर मलाई चाहिँ थाहा छैन यो बाटोमा चाहिँ अलिकति घुसपेस भयो जस्तो लाग्यो है। यहाँबाट सामानहरू यताउति निकालिदियो जस्तो लाग्यो कसैले। तर यो चाहिँ मलाई एउटा स्टोर, अब स्टोरको नाम चाहिँ के हो म यहीँ माथिपट्टि राखिदिन्छु, उहाँबाट लिएको हो मैले। अब यसको प्राइस चाहिँ कति भन्नुहुन्छ भने तपाईँहरूले यसको प्राइस चाहिँ जम्मा 500 रुपियाँ हो है। 500 रुपियाँमा एउटा मिस्ट्री बक्स दिँदो रहेछ उहाँहरूले चाहिँ। अनि यो मिस्ट्री बक्समा चाहिँ जे पनि पर्न सक्छ अरे आफूलाई, अब केटा मान्छेको लागि नै हुनसक्यो, केटी मान्छेको लागि नै हुनसक्यो, बच्चाहरूको लागि नै हुनसक्यो, बुढो बाजे बच्चे जो पनि हुनसक्यो होइन, जसको लागि पनि सामान पर्न सक्छ अरे। अनि यो चाहिँ मेरो बर्थडे भनेर मैले आफैले आफैलाई गिफ्ट दिएको होइन, because you have to love yourself before anyone else does होइन। सो या अब मेरो यो आजको मिस्ट्री बक्स चाहिँ म आफै अनबक्स गर्न गइरहेको छु यो भिडियोको अन्त्यमा। अब हेरौँ के के पर्यो है मलाई, के के पर्यो होला, के के पर्यो होला मम्मी। ल खोलौँ है त। ओ my God, के के परेछ हेर्न यहाँ। एउटा परेछ मलाई ब्याग,
आम्मा के ब्याग हो यस्तो, छ्या
ए लेडिज ब्याग रहेछ।
के यस्तो पुरानो ब्याग,
एउटा मलाई पर्यो लेडिज ब्याग। यो चाहिँ म ग्रीष्मालाई दिन्छु है, ग्रीष्मालाई दिन्छु अथवा गिभ अवे गरिदिन्छु। तपाईँहरूलाई पनि मन पऱ्यो भने भन्नु, म यो गिभ अवे नै गरिदिन्छु युट्युबबाटै। यो हेर्दा चाहिँ राम्रै छ, तर अलिकति डर्टहरू लागेको रहेछ, तर केही छैन, not bad.
डर्टी रहेछ।
अनि अर्को चाहिँ मलाई पऱ्यो फेरि लेडिज घडी। ओ my गड, लेडिज घडी पनि पऱ्यो।
यो चाहिँ राम्रो छ, त्यो त सफा छ।
यो लेडिज घडी चाहिँ स्टार टाइम भन्ने छ, यो पनि ठिकै ठिकै छ। तपाईँलाई लाउनु मन लाग्छ? नत्र यो पनि म गिभ अवे गरिदिन्छु है गाइस, कमेन्ट गर्नुहोस्।
ल गिभ अवे गरिदिएँ मम्मीलाई,
ल मम्मी मन परेको तपाईँलाई? ल राख्नु ल, ल यो मम्मीलाई भयो है।
कसो देखाउनु त?
अनि अर्को परेछ मलाई ब्याङ्गल्स एन्ड चुडा। एकचोटि नजिक ल्याएर देखाउनु, ब्याङ्गल्स एन्ड चुरा है। यो चाहिँ केटीहरूको लागि राम्रै हुन्छ होला, किनभने यतिको ग्रीष्मालाई ठिकै हुन्छ। ए सेट रहेछ नि त, सेट।
यो चाहिँ राम्रै छ। यो त राम्रो रहेछ।
ओके, यो चाहिँ ग्रीष्मालाई हुन्छ ल। यो चाहिँ मेरो ग्रीष्मा छोरीलाई गिफ्ट भयो मेरो तर्फबाट। अनि त्यसपछि अर्को रहेको छ यो के हो, यो I think यो घडीको बट्टा होला। लाउनु मम्मी घडीको बट्टा। Sorry sorry sorry. अनि लास्टमा रहेको छ यो, यो पनि के हो चाहिँ मलाई थाहा छैन होइन।
बच्चाको घडी
बच्चाको घडी तर कस्तो फोहोर हो कि के हो यो
लास्टै फोहोर डर्टी छ
है, फोहोर धुलै धुलो भएछ कि यो, कि ल्याउँदाखेरि बिगारेको। ए यस्तोवाला रहेछ कि, यस्तो गऱ्यो अनि यस्तोवाला के।
हो कि फोहोर रहेछ।
ल यो पनि तपाईँहरूलाई मन परेछ भने कमेन्ट गर्नुहोस्। यो दुइटा चाहिँ म गिभ अवे गरिदिन्छु ल। तपाईँहरू मध्ये कसैलाई मन परेछ भने कमेन्ट गर्नु होला। मेरो यो भिडियोमा 100 त अति भयो ल, 50 त आइरहेको छ फेरि है। ल 70 कमेन्ट्स भयो भने चाहिँ यो दुइटै गिभ अवे है। 70 कमेन्ट्स भयो भने यो दुइटै दिन्छु म तपाईँहरूमध्ये दुईजनालाई, जसलाई नि पर्न सक्छ होइन। म त्यो गिभ अवे चाहिँ अब त्यही कमेन्टहरूबाटै छान्छु। त्यसमा चाहिँ I am in भनेर लेख्नु पऱ्यो होइन, I am in भनेर लेख्नुहोस्। गिभ अवेको तर्सेको गिभ अवेको लागि लेख्नु। अनि यो दुइटा चाहिँ गिफ्ट दिन्छु। यस के गर्ने, स्याड भयो आफ्नो बर्थडेमा आफूले आफूलाई गिफ्ट दिउँ भनेको, तर खासै गतिले केही पनि परेन।
यो किन फोहोर भयो यो त्यो चाहिँ अब नेक्स्ट
यो चाहिँ किन फोहोर भयो भनेर चाहिँ म यो रहस्यमय नेपाल भन्ने हाम्रो पेज रहेछ त्यो ब्रोहरूको। तर यस्तो हो, 500 रुपियाँमा फेरि यति धेरै सामान पाउनु भनेको त ठिकै ठिकै पनि हो। एट the same time घडी दिइरहेछ तिनीहरूले, यो नि घडी नै रहेछ होइन, घडी नै दिइरहेछ यहाँ पनि। अनि यो ब्यागै दिइरहेछ। यो ब्याग हुन त कति नै नपर्ला,
प्राइस अनुसार त ठिकै हो, तर अलि सफा गरेर दिन पाइन्न र।
अलि राम्रो बनाएर दिएको भए चाहिँ अलिकति एक्साइटेड हुन्थ्यो होला है। किनभने अडियन्सले अब 500 रुपियाँ भने पनि पैसै हो नि त, पैसा भएपछि चाहिँ एक्सपेक्टेसन हाई हुन्छ मान्छेहरूलाई।
ब्याग राम्रो छ तर अब अलिक फोहोर रहेछ।
सो या एउटा ब्याङ्गल चाहिँ नयाँ दिएछ धन्य, ब्याङ्गल र घडी चाहिँ नयाँ दिएछ, अरू चाहिँ ठिकै छ। ल ल यो दुइटा चाहिँ गिभ अवेमा आउँछ। तपाईँहरूलाई कसैलाई मन परेछ भने चाहिँ कमेन्ट गर्नु, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ बाँडिदिन्छु है। ल साथीहरू, आजको भिडियो यति नै थियो।
बाँडा के हुन्न।
यो मिस्ट्री बक्स पनि खोलिहालेँ, केही पनि थिएन खासै, कबाडी रहेछ। ल यही नै हो आजको भिडियो, यति नै थियो। तपाईँलाई मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। अनि मेरो सबै साथीहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन त मैले त्यसरी आऊ पार्टी गरौँ यताउति भनेर बोलाएको त केही पनि होइन, हामी खास फ्यामिली मात्रै केक सेक काटेर यताउति गरौँला भन्ने सोचेँ। त सबैजना आइदिनु भयो, एकदम भित्रैदेखि मनदेखि नै खुसी लाग्यो। जे होस् त्यही हो, साथीभाइ भएको रमाइलो भनेको त्यही हो, आफूले नसोचेको टाइममा पनि सरप्राइज गरिदिनुहुन्छ होइन, त्यो खुसी लाग्छ। अनि मेरो मिज्जूलाई पनि धेरै धेरै धन्यवाद, मलाई भर्साचीको चस्मा दिनुभएको छ उहाँले। चस्मा कहाँ यहाँ खल्तीमै हालेर हिँडेको रहेछ, चस्मा पनि दिनुभएको छ मलाई मिज्जूले होइन, चस्माको लागि पनि धेरै धेरै धन्यवाद। And yup, this much for today. अनि अब अर्को भिडियोमा फेरि नै भेट्दै गरौँला। हाम्रो नयाँ भिडियोमा चाहिँ अब एउटा नयाँ एडभेन्चर आउँदैछ, त्यो चाहिँ तपाईँहरूलाई एकछिनमा थाहा हुनेछ होइन नेक्स्ट भिडियोमा। So yeah, keep on watching. अनि तपाईँहरू सबैजनाले मेरो फ्यामिलीदेखि लिएर मेरो फ्रेन्ड सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मम्मीलाई जाँदा जाँदा एक दुई शब्द सोध।
मेरो छोराको आज बर्थडेमा पनि नसोचेको साथीहरू आइपुग्नु भयो, रमाइलो गरिदिनु भयो, त्यो धेरै धेरै खुसी लागेको छ। अब मेरो छोरा नि राम्रो सफल होस्, दुख बिमार हरण होस्, आयु लामो होस्, आँटेको मनले आँटेको कुराहरू सब सफल हुँदै जाओस्, त्यसरी नै रमाइलो रमाइलो गरेर बर्थडे गर्न पाऊँ, त्यही हो।
ल अनि बाबा तपाईँलाई चाहिँ के भन्नु छ त लास्टमा जाने बेलामा?
केही छैन, मम्मीले जे भन्यो त्यही हो।
साथीहरूले सबैले भनेको अङ्कलको डान्स पनि राम्रो लाग्यो, सिङ्गिङ पनि राम्रो रहेछ अङ्कलको भनेछ सबैले। के भन्न चाहनुहुन्छ सबैलाई?
धन्यवाद।
धन्यवाद भन्छु।
ल ल त्यही नै हो। अनि समीप तैँले?
म त अब सुत्ने।
समीप चाहिँ मजाले मकैबारी दर्याम दर्याममा नाचेर एकदम धन्नै टाइलै पलपार लास्टै नाच्यो समीपले, एकदम राम्रो नाच्यो।
अनि मैले यहाँ एउटा घडी उपहार पाएको छु, त्यसको लागि धन्यवाद।
अनि घडी पनि उपहार पाउनुभयो मेरो बर्थडेमा। रहस्यमय नेपाललाई पनि धन्यवाद। सो या गाइज, यति नै भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला and see you guys, bye.